नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवातसँगै मुलुकको खेलकुद संरचनामा पनि नयाँ आयाम थपियो। सङ्घीयताको प्रभाव गण्डकी प्रदेशको खेलकुद क्षेत्रमा समेत स्पष्ट देखियो। प्रदेश सरकार गठन भएपछि खेलकुद क्षेत्रलाई व्यवस्थित, संस्थागत र प्रभावकारी बनाउने उद्देश्यसहित विभिन्न कानुन तथा नीतिहरू निर्माण भए। यसै क्रममा गण्डकी प्रदेश सरकारले प्रदेश खेलकुद विकास ऐन 2077 र नियमावली 2079 लागू गर्यो। यही ऐन अन्तर्गत 2078 सालमा प्रदेश खेलकुद परिषद गण्डकी गठन भयो। परिषदको संरचना मार्फत विभिन्न खेलका प्रदेश सङ्घहरूको गठन र संस्थागत विकास प्रक्रिया अघि बढ्न थाल्यो। यसै अभियानको क्रममा प्रदेश खेलकुद परिषदको स्वीकृतिमा 2081 सालमा प्रदेश ह्यान्डबल संघ गण्डकी गठन भएको हो। सङ्घले गण्डकी प्रदेशका 8 जिल्लाहरू कास्की, तनहुँ, नवलपुर, गोर्खा, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दीमा जिल्ला ह्यान्डबल सङ्घहरू गठन तथा दर्ता प्रक्रिया अघि बढाएको छ। यससँगै प्रदेशभर ह्यान्डबल खेलको संस्थागत विस्तारको आधार तयार भएको छ। प्रदेश ह्यान्डबल सङ्घले आफ्नो स्थापना भएको छोटो अवधिमै महत्त्वपूर्ण प्रतियोगिताहरू आयोजना गरेको छ।
प्रदेश खेलकुद परिषद गण्डकीमा आबद्ध प्रदेश ह्यान्डबल सङ्घ विगत 2 वर्षदेखि आफ्ना नियमित गतिविधिका साथ अगाडि बढेको छ। प्रदेश खेलकुद परिषद गण्डकीको सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै राष्ट्रिय स्तरका प्रतियोगिता, जुनियर स्तरका प्रतियोगिता र जिल्ला र प्रदेश स्तरका प्रतियोगितामा आबद्धता गर्दै खेलाडीहरूलाई अवसरको खोजीको रूपमा र प्रतिभाको खोजीको रूपमा गण्डकी प्रदेश ह्यान्डबल सङ्घ अगाडि बढेको छ, जसका कारण खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो पहुँच बनाउन सफल भएका छन् भने विगत 2 वर्षमा लगातार अन्डर 18 को टोली साउथ एसियन ह्यान्डबल फेडरेसन या भनौँ अन्तर्राष्ट्रिय ह्यान्डबल महासङ्घले आयोजना गरेको 7वटा राष्ट्रबीचको प्रतियोगितामा आफूलाई तेस्रो स्थानमा उभ्याउन सफल भएको छ। अग्रजहरूको ह्यान्डबलप्रतिको मोह, नेपाली ह्यान्डबल खेलको विकासमा गण्डकी प्रदेशको अग्रभागमा रहेर काम गरिरहेको छ, जसका कारण गण्डकी प्रदेश ह्यान्डबल सङ्घलाई विभिन्न चुनौतीसँगै अवसर पनि छन् र आज हाम्रो पृष्ठभूमिमा देखिरहेको यो जुनियर प्रतियोगिताले पनि हामीलाई त्यही दर्शाइरहेको छ र प्रदेश खेलकुद परिषदको सहकार्यले गण्डकी प्रदेश ह्यान्डबल सङ्घलाई माथि उठाउन र विभिन्न सहयोगी संस्थाहरू, विभिन्न महानुभावहरूको यो सहयोगले आज हामी यहाँसम्म आइपुगेका छौँ, जसका कारण म प्रदेश खेलकुद परिषद गण्डकी लगायत विभिन्न सङ्घ संस्था एवं महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
गण्डकी कप महिला तथा पुरुष राष्ट्रिय ह्यान्डबल प्रतियोगिताहरूले प्रदेशको ह्यान्डबल गतिविधिलाई नयाँ गति प्रदान गर्यो। यी प्रतियोगिताहरूमा गण्डकी प्रदेशका टोलीहरूले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि जित्न सफल भए र विगतको गौरवलाई निरन्तरता दिने आधार तयार गर्न सफल भयो। गण्डकी ह्यान्डबल सङ्घको सक्रियतासँगै जिल्ला सङ्घहरू पनि चलायमान हुँदै गएका छन्। यसको प्रतिफल अन्तर्राष्ट्रिय स्तरमा समेत देखिन थालेको छ। सन् 2025मा मित्र राष्ट्र भारत र 2026मा मित्र राष्ट्र बङ्गलादेशमा आइएचएफ ट्रफी प्रतियोगितामा जुनियर पुरुष ह्यान्डबल प्रतियोगितामा नेपाली राष्ट्रिय टोलीमा गण्डकी प्रदेशबाट कुल 27 जना खेलाडी सहभागी भए र दुवै पटक अन्डर 18 तर्फ तेस्रो स्थान प्राप्त गर्यो। बङ्गलादेशमा सहभागी 14 जना खेलाडीमध्ये सबै खेलाडी गण्डकी प्रदेशका थिए। यो उपलब्धिले गण्डकी प्रदेश ह्यान्डबलको भविष्य उज्जवल रहेको प्रमाणित गरेको छ।
प्रदेश खेलकुद परिषदले विगत 2 वर्षदेखि निश्चित स्रोत र साधन छुट्याइदिएर यो नेपाल ह्यान्डबल सङ्घ गण्डकी प्रदेशलाई यो कार्यक्रम गर्ने अवसर दिएको छ। यो सीमित स्रोत र साधनका बीच पनि हामी यो खेलाडी छनौट गर्न सफल भएका छौँ। विगत 2 वर्षदेखि जुन रकम छुट्याइदिएको छ, यसको लागि प्रदेश खेलकुद परिषदलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रदेश ह्यान्डबल सङ्घले घरेलु प्रतियोगिताहरूलाई निरन्तरता दिँदै गण्डकी प्रदेश स्तरीय महिला तथा पुरुष सिनियर ह्यान्डबल प्रतियोगिता 2082 सफलतापूर्वक सम्पन्न गरेको छ। यस्ता प्रतियोगिताले नयाँ प्रतिभाको पहिचान, खेलाडीको क्षमता विकास र प्रतिस्पर्धात्मक वातावरण निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। टिम गेम्समा गण्डकी प्रदेशले 9 राष्ट्रिय खेलकुदमा पदक विजेता टोलीको रूपमा आफ्नो पहिचान स्थापित गरिसकेको छ। ह्यान्डबल मार्फत एक दर्जनभन्दा बढी खेलाडीहरूले राष्ट्रिय टोलीमा स्थान बनाउन सफल भएका छन्। स्थापनाको छोटो अवधिमै प्रदेश ह्यान्डबल संघ गण्डकीले सङ्गठन विस्तार, प्रतियोगिता आयोजना, खेलाडी उत्पादन र अन्तर्राष्ट्रिय सहभागितामा उल्लेखनीय उपलब्धि हासिल गरेको छ।
2 वर्षदेखि गण्डकी प्रदेश ह्यान्डबल सङ्घले जुन यो ह्यान्डबलको क्षेत्रमा कार्य गर्नुभएको छ, एकदमै धेरै गर्नुभएको छ। अहिलेसम्म 3टा नेसनल गेम, एउटा केटीको नेसनल गेम गरिसक्नु भएको छ भने प्रदेश स्तरीय गेम नि भइराखेको छ। अहिले पनि हाम्रो यो पछाडिको ग्राउन्डमा जुन गण्डकी ह्यान्डबल सङ्घकै आयोजनामा भइरहेको यु-16 छात्र छात्र ह्यान्डबल प्रतियोगिता नि हुँदैछ।
उहाँहरू गण्डकी ह्यान्डबल प्रदेश स्थापना भएदेखि ह्यान्डबलको कार्यक्रमहरू धेरैभन्दा धेरै भइरहेको छ, जसको कारणले गर्दा जुनियर राष्ट्रिय खेलाडीहरू धेरै राम्रो उत्पादन भइरहेको छ भने गण्डकी पुरुष ह्यान्डबल टिमको उमानी यही बच्चाहरू आउने भएको भनेर एकदमै राम्रो टिम बनिरहेको छ। यसरी नै गण्डकी ह्यान्डबल प्रदेशलाई अझै बढीभन्दा बढी खेलकुद प्रतियोगिता गराइदिनु हुन अनुरोध गर्दै मेरो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
यो यात्रा केवल एउटा खेल सङ्घको यात्रा होइन, गण्डकी प्रदेशको खेलकुद विकास, युवा प्रतिभाको खोजी र नेपालको ह्यान्डबल भविष्य निर्माण गर्ने अभियान हो। खेल्छ गण्डकी कार्यक्रम निकै लाभदायक सिद्ध भएको छ। आगामी दिनमा अझ व्यवस्थित योजना, पूर्वाधार विकास र निरन्तर प्रयास मार्फत गण्डकी प्रदेश ह्यान्डबलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा थप नयाँ इतिहास निर्माण गर्ने विश्वास व्यक्त गर्दै यस समारोहमा गण्डकी प्रदेश ह्यान्डबल सङ्घलाई प्रदेश खेलकुद परिषद गण्डकीको तर्फबाट हार्दिक सम्मान अर्पण गर्दछ।